मेरो छोराको आयु बचाइदिनुहोस्, मलाई त्यही धेरै खुसी छ, अरू के भन्नु मैले।
तपाईँ देखिराख्नु भएको छ यो स्थानमा तपाईँ कतिको सुरक्षित महसुस गर्नुहुन्छ? कलकलाउँदा नानीहरू, त्यसै गरी बाबु छन् यहाँनिर।
क्यापिटलमा लैजाँदा यसको पिस्टोला राख्दा, दबाई पानी गर्दा, यही भेरी हस्पिटलमा गर्दा जग्गा जमिन पनि लोनमा छ। मैले अहिले केही गर्न सकिनँ। मैले अहिले भेरी हस्पिटलको अञ्जना मातामा मैले भाँडा धोएर मेरो छोरा नानीलाई मैले,
तर तर्ती र ती विगतलाई सम्झिँदा आँसु आइरहेका छन्।
म पनि बिमारी नै छु, मैले नि अहिले केही गर्न सक्दिनँ। हल्का फल्का यसो भाँडा धोएर मैले दिनरात गरेकी छु सर। अहिले मैले औषधि गर्न पनि आफ्नो आर्थिक कम भयो, मैले गर्न सकिनँ। अब सबैसँगले सहयोग गरेर मेरो छोरालाई बचाइदिनुहोस्, यही मलाई आशा खेती छ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी बाँके जिल्लाको प्रादेशिक अस्पताल भेरी अस्पतालमा छौँ। विगत लामो समयदेखि दुवै मृगौला फेल भई आवत जावतमा लकडाउनपछि समस्या भएपछि भाडा तिर्न नसक्ने अवस्था भइसकेपछि यस ग्यालरीलाई अपरेसन थिएटरको छेउमा आफ्नो घरलाई घर जस्तै बनाएर बस्नुभएका 17 वर्षीय राजु, त्यसै गरी उहाँका आमा र सपरिवारसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ र आशा छ उहाँसँग हामी यहाँहरूलाई केही तपाईँ देख्न सक्नुहुन्छ। यही स्थान हो, कतिको सुरक्षित महसुस गर्नुहुन्छ तपाईँ जुन स्थानमा हजारौँ सङ्ख्यामा भेरी प्रादेशिक अस्पतालमा आवत जावत हुने गर्छ। कलकलाउँदा बालक आर्थिक अभावमा यसै स्थानबाट दैनिकी जीवन गुजारा गरिरहेका छन् र तिनी बालकका पीडकसँग आज हामी तपाईँ सामु कुराकानी गराउन गइरहेका छौँ। र ती 17 वर्षीय बालक दुवै मृगौला फेल भई बर्दिया जिल्ला बडियातालबाट आवत जावतमा समस्या भइसकेसँगै आर्थिक अभावमा यहाँ बसिरहेका ती बालकसँग हामी कुराकानी गर्न गइरहेका छौँ। बाबु स्वागत छ।
नमस्ते।
बाबुको घर चाहिँ कहाँ?
मेरो जवनी पुटा बर्दिया।
बर्दिया हो। यहाँ कति समयदेखि बस्दै हुनुहुन्छ?
अहिले 2-3 महिना जति भयो।
3 महिना जति भयो है। के छ यहाँ बस्दाखेरि तपाईँले कस्तो महसुस गर्नुभएको छ? सुरक्षित महसुस हुन्छ?
नै अब सुत्दाखेरि ढाड दुख्छ, चिसोपन हुन्छ, पेट गाह्रो, त्यही मच्छर लाग्छ।
अनि तपाईँको किडनी, दुवै किडनी फेल भएको?
हजुर, दुइटै किडनी।
अनि हजुरको शुभ नाम चाहिँ के?
राजु परियार।
राजु परियार हो। अनि लामो समयदेखि यहाँ बसिराख्नु भएको छ, कसैले रेखदेख गर्ने यताउति के सहयोग आइरहेछ?
नै यहाँबाट मम्मीले काम गरेर खाना खाइरहेछौँ अनि आउन जान गाह्रो भएर हामी यहीँ बसेको।
कति हप्तामा कतिचोटि तपाईँलाई यो दुवै जुन किसिमको दुवै मृगौला फेल छ होइन, अनि डायलिसिस गराउनुपर्छ, कतिचोटि गराउनुपर्छ?
हप्ताको दुईचोटि।
दुईचोटि।
हजुर, डक्टरले त अब हप्ताको 3 चोटि गर्नु भन्नुभएको थियो, पालो नपाइएर दुईचोटि गराएको आफ्नै पालोमा।
पानी टेक्न जरुरी छ।
र हामी उहाँसँगै उहाँको आमासँग के कुरा गर्न लागेका छौँ। त्यति हजुरलाई स्वागत छ।
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आराम त सर के हुने, यस्तै छोरो दुइटै किडनी ड्यामेज भएको छ। म यही भेरी हस्पिटलको अपरेसन थिएटरमा घर बनाए जस्तै दुःख सुखको रात कटाइराखेको छु। छोराको दुइटै किडनी ड्यामेज भएछ, मलाई धेरै दुःख पर्यो, जान आउन गाह्रो भयो। यस कारणले गर्दा म यही भेरी हस्पिटलमा अञ्जना माताको मा मैले काम गरेर मैले बाबु नानीलाई खाना खाऊ नखाऊ गरेर मैले गुदारेकी छु। मैले भाँडा धुन्छु। मलाई देश परदेश सक्दो सबै दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गरेर मेरो छोरालाई बचाइदिनुहोस्, यही मलाई धेरै धेरै आशा छ। अरू त मैले के भन्नु, जाने नजाने यिनै दुई चारवटा कुरा मैले भनिरहेको छु।
अनि घरमा को को हुनुहुन्छ?
अनि त्यसै गरी घर कहाँ रे भन्नुभयो?
मेरो घर जमुनी फुटाए बडाताल 2 बर्दिया फुटा।
तपाईँलाई पक्कै पनि दर्शकबिन उहाँलाई लकडाउनले वज्रपात ल्यायो। घरबाट आवत जावत गर्न समस्या भएसँगै उहाँले यही स्थानलाई आफ्नै घर सम्झेर निकै लामो समयदेखि बसिँदै आउनुभएको छ। र के छ, केही सुधार भएको छ?
सुधार सर अब के हुने, दुइटै किडनी ड्यामेज छ, पेटमा पानी जमिरहेको छ, हर्निया भएछ, नाइटो पानीले पेलेर ठुलो भएछ। अब डाक्टर पारा सरले भन्नुहुन्छ सबैसँग सहयोग लिनु, हामीले पनि हस्पिटलबाट सहयोग लिन्छौँ। काठमाडौँ जानु, फेट दिनु, यसलाई राम्रो हुन्छ, एउटा डायलिसिसले मात्रै हुँदैन भन्नुहुन्छ। मेरो आर्थिक कम भयो, यही छोराको लागि मलाई धेरै नै लगानी खर्च लाग्यो, ऋण लाग्यो। जग्गा जमिन पनि अब साहुले अब लियो, मैले गर्न केही सकिनँ। अब सबैसँग मलाई सहयोग दिनुहोस्, मेरो छोराको आयु बचाइदिनुहोस्, मलाई त्यही धेरै खुसी छ, अरू के भन्नु मैले।
तपाईँको भएको जग्गा जेठा पनि तपाईँले बैङ्कमा राख्नु भएको रहेछ, उपचारको लागि हो?
हजुर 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 सर, यसैको उपचारको लागि मैले काठमाडौँ केएमसीमा क्यापिटलमा लैजाँदा यसको पिस्टोला राख्दा, दबाई पानी गर्दा, यही भेरी हस्पिटलमा गर्दा जग्गा जमिन पनि लोनमा छ। मैले अहिले केही गर्न सकिनँ। मैले अहिले भेरी हस्पिटलको अन्जना मातामा मैले भाँडा धोएर मेरो छोरा नानीलाई मैले दिनरात गुजारा दुःख सुख चलाएकी छु। म पनि बिमारी नै छु। मैले नि अहिले केही गर्न सक्दिनँ, हल्का फल्का यसो भाँडा धोएर मैले दिनरात गरेकी छु सर।
आफ्नो भएको जेठा जग्गालाई कर्जा ऋण लिएर यति बेला 17 वर्षीय बालक राजु परियारको उहाँले उपचार गराइराख्नु भएको छ। भेरी अस्पतालमा हप्ताको 2 दिन डायलिसिस गराइराख्नु भएको छ। दर्शकबिन, सोमबार र बिहिबार गराइराख्नु।
हजुर, सोमबार र बिहिबार गरिराखेको छु। डाक्टर पारा सरले भन्नुहुन्छ यसको हर्निया भएछ, डायलिसिस मात्रै गरेर हुन्न, सबैसँग सहयोग लिनु, यसको बदल दिनु दिदी भन्नुहुन्छ। मेरो आर्थिक कम भयो, मैले गर्न सकिनँ। हजुरहरूले सहयोग गरिदिनु, देश परदेश सबै दिदीबहिनी दाजुभाइहरूले सहयोग दिनुहोस्, त्यही छ मलाई खुसी।
पक्कै पनि दर्शकबिन, तपाईँहरू देखिराख्नु भएको छ उहाँको आँखाबाट तरतर्ती र ती विगतलाई सम्झिँदा आँसु आइरहेका छन् र उहाँको अवस्था एकदमै दयनीय छ। उहाँले भएको आफ्नो जायजेथा उपचारको लागि खर्च गरिसक्नु भएको छ। उहाँका देख्न सक्नुहुन्छ बाबु कलकलाउँदा बाबुले दुवै मृगौला फेल भई डायलिसिस गरिराख्नु भएको छ। जुन विगत 2-2.5 महिनादेखि यही स्थानलाई उहाँले आफ्नो वासस्थान बनाउँदै आउनु भएको छ। उहाँको तपाईँ देखिराख्नु भएको छ। यो स्थानमा तपाईँ कतिको सुरक्षित महसुस गर्नुहुन्छ? कलकलाउँदा नानीहरू, त्यसै गरी बाबु छन् यहाँनिर। उहाँको अवस्था देख्दाखेरि निकै आँखाबाट आँसु रसाइरहेका छन् दर्शकबिन। र यो अवस्था देखेर उहाँले भएको आफ्नो जायजेथालाई सकिसक्नु भएको छ र त्यो अवस्था देखिरहँदाखेरि पक्कै पनि तपाईँको मनमा पनि दया पलाएको छ होला। र उहाँसँग म पुनः कुरा गर्न गइरहेछु। दिदी, यो तपाईँले यहाँ गराइरहँदाखेरि कहीँ कतैबाट केही आर्थिक सहयोग भइरहेछ कि अब तपाईँले सहयोगको आशा गर्नुभएको छ?
हजुर, सहयोगको आशा गर्दैछु सर। म आर्थिक मसँग कोहीबाट भएको छैन। मलाई एउटा सहयोग दिनुभयो अन्जु सिस्टरले, मलाई बाबु नानीलाई खाजा खुवाउनु दिदी भनेर मलाई दिनुभयो। एउटा अन्जु जसिन्द्र सिस्टरले 300 रुपियाँ पैसा दिनुभयो, अन्जु सिस्टरले 1000 रुपियाँ दिनुभयो मात्रै।
यहाँ तपाईँले बाबुलाई खास यो के अरे किडनी दुवै किडनी फेल भयो भनेर चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो त?
मैले वैशाखको 20 गते थाहा भयो, दुइटै खुट्टा सुनिए। किन खुट्टा सुनियो भन्दाखेरि अनि सुतेको थियो, राति उठेर खोकी गर्यो, खोकी गर्दाखेरि खुट्टा बाउडियो मम्मी भन्यो, अनि मुखबाट खुन गयो, खुन जाँदाखेरि अनि खुट्टा सुनियो, खुट्टा सुनिँदाखेरि अनि त्यो नेपालगञ्जको अनिल पोखरेल डाक्टरसँग सोद्धाखेरि दिसा पिसाब रगत पुरै चेक गर्दाखेरि बाबु किडनीको हो भनेर भन्नुभयो, सल्लाह दिनुभयो। त्यसपछि भेरी हस्पिटलमा भर्ना गरेँ। भर्ना गरेपछि आइसीमा राखियो। आइसीमा राख्दाखेरि अनि काठमाडौँ लैजाने पिस्टोला राख्ने भन्नुभयो। अनि है क्याम्सीमा लगेर सबै अङ्ग अङ्गको चेक गरियो। त्यसमा पनि धेरै खर्च लाग्यो। है डायलिसिस गरियो, घाँटी छ्याडियो, अनि पिस्टोला राखेर अनि भेरी हस्पिटलमा अनि डायलिसिस गर्ने लाग्यो। दुई ठाउँमा गर्दा मलाई धेरै धेरै दबाई पानी उपचारमा मलाई धेरै नाजुक भएँ। अहिले मैले दबाई गर्न पनि मैले सकिनँ। अहिले बाबुको पेटमा पानी जमेर हर्नियास भएछ। डाक्टरले भन्नुहुन्छ बाबुको पेटमा पानी धेरै छ, 12,000 रुपियाँ लाग्छ पेटको पानी सुकाउन भन्नुभयो, पेटी ल्याइदिनु भन्नुभयो। मैले दुई कुरा मैले गर्न सकिनँ, मेरो आर्थिक कम भयो। त्यस हुनाले मेरो छोरालाई बचाइदिनुहोस्। देश परदेश सबै दाजुभाइ दिदीबहिनीहरूले
दैनिकी जीवन गुजारा गरी दिन रात काम गरी खाने यो परिवारलाई यतिखेर औषधिदेखि लिएर खानाका लागि निकै सङ्कट परिरहेको छ। पक्कै पनि तपाईँ देखिराख्नु भएको छ, उहाँलाई बर्दियाबाट यहाँ आवत जावत गर्न पनि निकै कष्ट भएसँगै निकै 2-2.5 महिनादेखि यस स्थानमा डेरा जमाउँदै आउनुभएको छ र यो परिवारलाई हामी कोसिस गर्नेछौँ स्थान परिवर्तनको लागि। र म तपाईँलाई यो आग्रह गर्न चाहन्छु, कृपया यो परिवारलाई तपाईँले सक्दो सहयोग गर्नुहुनेछ र त्यसका लागि हामीले हजुरहरूलाई नम्बर उपलब्ध गराउनेछौँ र म यो तपाईँलाई आग्रह पनि गर्न चाहेँ। अहिले दिदी के अवस्था सुधार भएको छ बाबुको?
भएको छैन सर। अब डाक्टर सरले भन्नुहुन्छ फेरिदिनु, बाबुको आफ्नो आयु राम्रो हुन्छ, एउटा मात्रै डायलिसिस मात्रै हुँदैन, फेरिदिनु किडनी भनिराख्नुहुन्छ। मेरो आर्थिक कम भयो, मैले केले गरौँ? अहिले मैले औषधि गर्न पनि आफ्नो आर्थिक कम भयो, मैले गर्न सकिनँ। अब सबैसँग सहयोग गरेर मेरो छोरालाई बचाइदिनुहोस्, यही मलाई आशा खेती छ।
भएको आफ्नो जेठा जायजेठालाई बैङ्कमा राखेर उपचार गराइरहेका यो परिवारलाई यतिखेर निकै सङ्कटको महसुस गरिराख्नु भएको छ। उहाँको दैनिकी जीवन कसरी चलिरहेको छ त, उहाँले दैनिक जीवन आफ्नो गुजारा कसरी गर्नुभएको छ त भनेर हामी उहाँसँग केही कुराकानी गर्न गइरहेको छौँ। दिदी, हजुरले जुन किसिमले यहाँ भेरी अस्पतालमा बसिरहँदाखेरि खानपिनदेखि लिएर बस्नलाई यहाँ त बस्नुहुन्छ, अनि खानालाई के कस्तो गरिरहनु भएको छ?
खानालाई दुःख सुखको साथ रात कटाइरहेकी छु। अरू त मैले के भन्नु, दुःख सुख भइरहेको छ।
औषधि उपचारलाई के कसरी तपाईँले खर्च म्यानेज गर्नुभएको छ कि?
अहिले मैले गर्न सकेको छैन। बाबुको अब 3-4वटा खुराकहरू पनि औषधि सिद्धियो। ए औषधिमा दबाई पानी गाडी भाडा गर्दा मलाई धेरै कर्जा पर्यो। अहिले जग्गा जमिन पनि मैले ब्याङ्कमा राखेँ। मेरो आर्थिक अहिले मेरो केही छैन। सबै दिदीबहिनी दाजुभाइ सबैजनाले सहयोग गर्नेमा म तल्लो स्तरमा छु। तपाईँहरूले सबैजनाले सहयोग गरिदिनुहोस्, त्यही छ मेरो ठुलो आशा। र मेरो छोराको दुइटै किडनी ड्यामेज छ, तपाईँहरूले सबैले सहयोग गरेर बचाइदिनुहोस्, त्यही छ मलाई।
डाक्टरले के अरे किडनी फेल्न मिल्छ भन्ने त कुरा गर्नुभएको छ है, के कति खर्च लाग्छ भन्नुभएको छ त?
हजुर, फेरि भन्नुहुन्छ मेरो चिनेको डाक्टर सर हुनुहुन्छ, मैले काठमाडौँमा फोन गरिदिन्छु, तपाईँको मालिकसँग सल्लाह लिनु, सबैसँग सहयोग लिनु, गाउँपालिका वडाबाट सहयोग संस्थाहरूसित सहयोग लिनु, हामीले पनि हस्पिटलबाट सहयोग लिन्छौँ। उसको जीवन सुधार दिनुहोस्, किडनी फेरिदिनुहोस् भनिराख्नुहुन्छ। किनकि मेरो आर्थिक कम भएको हुनाले मैले गर्न नसकेको हुनाले म निम्नै स्तरमा बसिरहेको छु। त्यही हो मेरो कुरा।
पक्कै पनि दर्शकवृन्द तपाईँ देखिराख्नुपर्छ र हामी उहाँलाई स्तर परिवर्तन गराउने हामी कोसिस गरिरहेको छौँ र म आशा गरिरहेको छु पक्कै पनि उहाँहरूले सहयोग गर्नुहुनेछ।